नमिलाइकन त हामी सस्टेन गर्न सक्दैनौँ, होइन? अब एउटा स्क्रिप्ट नबेचौँला भने अर्को बेचेर पनि त्यो स्क्रिप्टमा पैसा लगानी गर्न सकिन्छ होला, होइन? आफ्नो मेन स्क्रिप्टलाई त ब्याक गर्नु नै पर्यो नि। आउट अफ फर्म चलेको छ, 2615बाट 1600 समथिङ आएको छ, 1000 रुपियाँको ग्याप भइसक्यो, होइन? भने त्यो स्क्रिप्टलाई त हामी ब्याक गर्छौँ नि अब, होइन साथी?
दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, मेरो जिज्ञासा यो हाम्रो गोदावरी जिएफसिएल को बारेमा यसो केही कुरा राखिदिनु न। अब अहिलेको यो जुन लेभलको प्राइस छ, यो आगामी दिनहरूमा यसोमा हामी डबल देख्न सक्छौँ कि सक्दैनौँ सर?
बुवाले बुवा जानुभयो, बुवा जानुभयो नि, बुवा जानु छिटो जाउँ।
होइन, आगामी दिनमा डबल त भइहाल्छ नि। मेरो हिसाबले कुनै पनि फाइनेन्स 1000 भन्दा तल हुन्न र केही फाइनेन्सहरू 5000 पनि हुन्छ, केही फाइनेन्स 3000 पनि हुन्छ। सो त्यो 3000को लाइनको जिएफसिएल त मजाले देख्न सक्छौँ नि हामी हाम्रो बुलमा।
हस्, thank you sir, thank you.
नमस्ते दाइ।
नमस्ते हजुर।
हुन त अब दाइले किनिदिनु भएन भनेर कम्प्लेन गर्नु त मिल्दैन होइन, तर दाइले एकचोटि 1:45 बजीतिर चाहिँ जुन एक एक लाखको टेको दिनुभएको थियो सबै फाइनेन्सको स्क्रिप्टहरूमा, त्यो चाहिँ निकालिदिनु भयो। त्यसपछि चाहिँ फाइनेन्सको चाहिँ अलिकति डाउनफल भएको त्यो पोइन्ट अफ टाइमबाट मैले हेरिरहेको थिएँ। नत्र भने अरू अरू सेक्टरले पनि आज नेप्सेलाई सपोर्ट गरिरहेको बेलामा आज फाइनेन्स धेरै राम्रो नै अप हुन्थ्यो र नेप्सेको पोइन्ट पनि राम्रो नै फाइनेन्सले गर्दा चाहिँ अप हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो पोइन्ट अफ टाइममा चाहिँ यदि सबै नहटाइदिनु भएको भए।
अब यस्तो थियो कि साथी, हामीले पनि अलिकति सस्तो भएपछि किन्न हाम्रो स्ट्राटेजी हुन्छ नि साथी, होइन? अब हरेक कुरा त मैले यहाँ बोल्न अलिकति गाह्रो पर्ला, त्यसैले गर्दा पनि हटाएको होला, नत्र त्यो हटाउन जरुरी चाहिँ थिएन, होइन?
हो दाइ। हुन त हो, अब सेलिङ प्रेसर पनि अलिअलि आइरहेको थियो, त्यसमा फेरि हान्छन् कि भन्ने पनि एउटा डर त हुन्छ अपरेटरलाई होइन, तर
तर हटाएको हान्छ भन्ने डर, हान्छ भन्ने डरले कहिले पनि हटाइन्न, होइन? के डरले हटाइन्छ भने त्यसले गर्दा अलिकति फल भएन भने हामीले किन्न पाउँदैनौँ कि भन्ने डरले हटाइन्छ साथी। है, हान्छ भन्ने डरले यदि हटाइन्छ भने म सर्किटमा गएर लाखौँ गाहकी त बस्ने हिम्मत गर्दिनँ। त्यो हान्ने डर चाहिँ कहिले पनि हुन्न।
तर जे होस् फर्स्ट हाफमा चाहिँ एकदम राम्रो मुभ ल्याएको थियो फाइनेन्सले, स्ट्रेन्थ देखाइरहेको थियो। अब सेकेन्ड हाफमा चाहिँ अलिकति पछाडि पऱ्यो र पनि
भोलि फर्स्ट हाफमा पनि सेकेन्ड हाफमा पनि ब्लकबस्टर मुभी हेर्न पाइन्छ है।
Hope for best.
Thank you sir, यसको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई।
अनि एउटा कुरो भन्नु मन लाग्यो दाइले, जुन दाइले
फाइनेन्समा कि
दिपेन सर नमस्कार।
अस्ति।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर अब भोलिदेखि हामी अब प्रतीक्षामै छौँ के अरे सर, कमब्याक होल्डिङमै छौँ स्टिल हामी लगायत टिमहरू होइन।
हजुर त्यही त, म पनि अलिकति त्यसकै वेटमा थिएँ, होइन?
हो सर।
अलिकति हाम्रो सोर्सले गर्दा थाहा पाएको थियो।
नाइ सर, ठिकै हुन्छ कि सर, पेनिक सेलरहरू जुन निस्क्यो भने बजारलाई मद्दतै पुग्छ कि हामी अब स्टिल होल्डरलाई राम्रो नै हुन्छ क्या सर, त्यसले माथि नै लैजान्छ।
अलिकति नवराजजी पनि हुनुहुन्छ, दुई शब्द जाओस् नि यसो नवराजजीको आजको मार्केटको बारेमा।
केही छैन हजुर, त्यस्तो जानुपर्ने। अब राम्रै छ, राम्रै हुँदैछ। अब जे होस् दिनभरि ठुलै उतार चढाव भएर बसे पनि अन्तिममा सानो भए पनि हरियो भएर बन्द भएको छ। अब प्रफिट बुक गर्नेहरूले दिउँसो राम्रै प्रफिट बुक गरे होलान्। अब लगानी गर्ने पैसा अब भोलिका लागि तयारी भएर पक्कै बसेका होलान्। अब यो पहिला हामीलाई जुन यो 18 22 18 22 18 22 भन्दै गर्दा अब अहिले यो 3000को बिन्दुलाई चाहिँ अलिकति के हो के हो यो अब 3000 के होला के होला भने जस्तो कुरा देखिया छ। तर इनकेस 2-3 दिनको दुई तिनवटा ट्रेडिङ डेज चाहिँ राम्रो माहौल आएर एकचोटि 3000 कटेर अनि 3200को पहिलाको हायर हाईलाई चाहिँ ब्रेक गरिदियो भने त्यसपछि चाहिँ अघि दिपेन्द्र दाईले भने जस्तो साँच्चैको एउटा माहौल चाहिँ हेर्दै मजा लाग्ने, नकिने पनि नबेचे पनि त्यो नेप्सेको माहौल हेर्दै आनन्द आउने खालको दिन चाहिँ पक्कै आउनेछन्। त्यस्ता दिनहरू चाहिँ त्यो दिनहरू हामीले देख्नुपर्छ। तर अलिकति केही तयारीमा पक्कै गर्नु पर्ला। अहिले यो किन हो किन यो अलिकति यो जति जति रकम चाहिँ बजारमा लगानी गर्ने भनेर संस्थागत लगानीकर्ताहरूले अप्रुभ गरेर राखे अथवा लोन लिए, त्यो पैसा अहिलेसम्म सब पैसा मार्केटमा आएको छैन। यसको मतलब एकैचोटि चाहिँ किन बाँटिहाल्ने, अलि बिस्तारै बिस्तारै जाउँ भन्ने हिसाबमा वेट गरेको हो कि जस्तो पनि देखिन्छ। बजारमा अब ब्याङ्कमा पैसा फालाफाल छ, बजारमा अरू व्यवसायीले उद्योगीले पैसा लिँदैनन्। 1 अर्ब 1 खर्ब पैसा ल्याऊ न भनेर राष्ट्र ब्याङ्कले माग्यो भने ब्याङ्कहरूले 3 खर्ब 4 खर्ब लगेर बुझाइदिन्छन्। भनेपछि अब हामीले बुझ्नु पर्यो कि लगानीको लागि सजिलो हो क्षेत्र यही होला। अब यो कुरामा चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ अर्थमन्त्रीलाई धेरैतिरबाट सुझावहरू गएर चाहिँ एकचोटि प्रधानमन्त्रीले केही कुराहरू सम्बोधन गरिदिनु पर्यो पुँजी बजारलाई भन्ने कुरा चाहिँ अहिले पनि तयारी चलिरहेको छ भन्ने कुरा सुनिन्छ। हेरौँ, माहौल सबैतिर सकारात्मक छ, राम्रो छ। यो भन्दै गर्दा अन्धाधुन्दा लगानी गर्ने होइन, आफ्नो लगानीमा विश्वास गरेर आफूलाई ठिक छ छैन, मैले यसमा लगानी गर्दै गर्दा मेरो लागि यो ठिक छ भन्ने, तर फलानाले टोपी लायो, फलानाले मलाई डुबायो, फलानाले मलाई सको भन्नेहरूले चाहिँ 1 रुपियाँ पनि लगानी नगर्नु होला। आफ्नो लगानीमा आफूले विश्वास गरेर यो लगानी चाहिँ मेरो हो, मैले गरेको भन्नेहरूले चाहिँ आनन्दले ढुक्क भएर लगानी गर्दा हुन्छ। बजारको माहौल राम्रो छ, बजार राम्रो हुन्छ। यति।
धन्यवाद। एकदम बजार राम्रो छ र राम्रो हुँदै जान्छ, त्यसमा म पनि ढुक्क छु, यो पक्कै कुरा हो। धन्यवाद।
जय सीताराम।
सर, हजुरको एउटा पुरानो स्क्रिप्ट थियो नि, धेरै फेभरेट भएको थियो, आजभोलि चल्न छोडे, के भनिदिनु सर त्यसको बारेमा?
कुनको बारेमा भन्नुभयो?
थियो नि हजुरको एउटा गोर्खा।
जिएफएल हजुर।
हामी पुरानोहरूलाई के भनिदिनु न, एउटा मोटिभेट हुन्छ
अब यस्तो छ, गोर्खामा म ट्रेडिङ गरेर आएको छुइनँ, तपाईँहरूलाई थाहा नै छ, तर सपोर्ट चाहिँ गरेर आएको हुन्छु, तपाईँले हेर्नुहुन्छ भने होइन। अहिलेको लागि केही दिन वेट एन्ड वाच गरेर आएको छौँ, किनभने जुन तपाईँको कन्भर्ट भएको सेयरहरू छन् तिनीहरूवालाहरूले जसलाई बेच्नु छ बेचिहालोस्, र जो मान्छेहरू होइन म लङ टर्म बस्छु, 2-3 हजारसम्म बस्छु, तिनीहरूको त्यो मेन्टालिटी डेभलप होस्, त्यतिसम्मको लागि बस्नु चाहिँ पर्छ। त्यसपछि राम्रै मुभ आउँछ पछि, मलाई यस्तो लाग्छ है।
अरू नि हाम्रो एउटा फेभरेट स्टक।